पाथिभरा हेडलाइन्समा लोकनाथको नमस्कार। सभामुख चयन प्रक्रियाले संवादहीनताको अवस्थामा पुगेका नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। दुई अध्यक्षबीच प्रधानमन्त्री निवास बालुवाटारमा सभामुख चयनबारे छलफल भएको जनाइएको छ। नेकपाका महासचिव विष्णु पौडेलले अध्यक्षद्वयबीच सभामुख चयनबारे सकारात्मक संवाद भएकाले माघ 6 गते बस्ने संसद बैठकमा नेकपाले सभामुखको उम्मेद्वार दिने ठोक्का गर्नुभयो। ढिलोमा पनि 6 गतेसम्ममा हामी एउटा साझा निर्णयमा पुग्छौं, उहाँले भन्नुभयो। त्यो साझा निर्णयको प्रस्तावक अध्यक्षद्वय नै हुनुहुन्छ। पौडेलले चर्चामा रहेका सुभाष चन्द्र नेमाङ, शिवमाया तुमाम्फे र अग्नि सापकोटा बाहेक नयाँ अनुहार सभामुखको उम्मेद्वार हुन सक्ने पनि खुलासा गर्नुभयो। उहाँले अब चाँडै गतिरोध अन्त्य हुने पनि जानकारी दिनुभयो। दुबईको अबुधाबिमा श्रमिक बोकेको बस दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। युएईको एमबीएम कम्पनीमा कार्यरत 24 जना श्रमिक बोकेको बस आज बिहान लहरीमा ठोकिँदा नेपाली श्रमिकको पनि ज्यान गएको, तर थप विवरण आउन बाँकी रहेको नेपाली दूतावास युएईले जनाएको छ। दुर्घटनामा 6 नेपाली घाइते भएका छन्। बसमा रहेका 24 श्रमिक मध्ये 16 जना नेपाली श्रमिक रहेको, तर कति जनाको ज्यान गएको छ, कति घाइते छन् भनेर हामी तथ्याङ्क संकलन गरिरहेका छौं, नेपाली दूतावास अबुधाबीकी प्रवक्ता तथा उपनियोग प्रमुख रिता धितालले भन्नुभयो। घाइतेको अबुधाबी स्थित एनएमसी माफ्रक लगायतका अस्पतालमा उपचार भइरहेको छ। नेपाली श्रमिक पनि भएको जानकारी पाए लगत्तै युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल, उपनियोग प्रमुख रिता धिताल, श्रम काउन्सिलर भेषबहादुर कार्की लगायत दूतावासका स्थानीय कर्मचारी अबुधाबीका विभिन्न अस्पतालमा पुगेका छन्। बसमा नेपाली सहित अफ्रिका, श्रीलंका लगायतका श्रमिक रहेका थिए। एमनेस्टी इन्टरनेसनलले नेपाल सरकारले ल्याएको सूचना प्रविधि विधेयक अभिव्यक्ति स्वतन्त्रतामाथिको खतरा भएको जनाएको छ। सूचना प्रविधि विधेयकमा विद्युतीय माध्यमबाट स्वतन्त्र रूपमा विचार अभिव्यक्त गर्नेहरूका लागि ठूलो जेल सजाय र चर्को जरिवानाको व्यवस्था गरिएको भन्दै यसले अभिव्यक्ति स्वतन्त्रता खतरा पर्ने एमनेस्टीले जनाएको छ। आज विज्ञप्ति निकाल्दै एमनेस्टीले विधेयकलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुने गरी संशोधन गर्न पनि माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, शान्तिपूर्ण रूपमा गरिएका अभिव्यक्ति स्वतन्त्रताका अभ्यासलाई यो कानूनद्वारा अपराधीकरण गर्ने गरी प्रयोग गर्न नमिल्ने व्यवस्था सुनिश्चित हुने गरी सूचना प्रविधि विधेयकलाई नेपालको संसदले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुने गरी संशोधन गर्नुपर्दछ। सूचना प्रविधि विधेयकका धेरै प्रावधानले अन्तर्राष्ट्रिय मानवाधिकार कानून र मापदण्डसँग मेल नखाने पनि उसले प्रश्न गरेको छ। नेपालको नागरिक समाजले व्यापक आलोचना गरेको सूचना प्रविधि विधेयकले सामाजिक सञ्जाल लगायतका अनलाइन सामग्रीहरूलाई स्वेच्छाचारी तरिकाबाट नियन्त्रण गर्ने अधिकार नेपाल सरकारलाई दिनुका साथै उल्लङ्घनकर्तालाई 5 वर्ष जेल सजाय र 15 लाखसम्मको जरिवानाको व्यवस्था गरेको छ। अस्ट्रेलियामा लामो समयदेखि आगलागी भएको क्षेत्रमा वर्षा भएको छ। देशको पूर्वी क्षेत्रमा पर्ने त्यस क्षेत्रमा आज वर्षा भएको र राहत महसुस गरिएको अधिकारीहरूले बताएका छन्। अहिलेसम्म नै नभएको ठूलो आगलागीको घटनामा परी कम्तीमा 28 जनाको मृत्यु भइसकेको छ भने लाखौं जनावर पनि जलेर मरेका छन्। न्यू साउथ वेल्समा आगलागी भइरहेको र अहिले परेको वर्षाले आगो नियन्त्रण नै हुने अवस्था भने नरहेको अधिकारीहरूले जनाएका छन्। आगलागी भएको क्षेत्रमा अहिले वर्षा भएपछि केही राहत महसुस त भएको छ, तर आगलागी नियन्त्रण नै हुने भने देखिएको छैन, ग्रामीण अग्नि नियन्त्रण सेवाका अधिकारीहरूले सामाजिक सञ्जालमा लेखेका छन्। वर्षा कति धेरै समय पर्छ र कति ठूलो हुन्छ भन्ने कुराले आगलागी नियन्त्रण हुन्छ कि हुँदैन भन्ने निर्धारण हुने उनीहरूले बताएका छन्। आगलागी हुनुभन्दा अगाडिसम्म दर्जनौं ठाउँमा आगलागी भइरहेको विवरण अग्नि नियन्त्रण सेवाका अधिकारीहरूले दिएका थिए। हवस् त पाथिभरा हेडलाइन्स आजलाई यति नै। पाथिभरा समाचारको नियमित बुलेटिन भोलि बिहान 6 बजेबाट प्रसारण हुनेछ। तबसम्मका लागि लोकनाथ आज्ञा चाहन्छु। नमस्कार, शुभरात्रि।